धनिया त्यो व्यक्ति जो दुष्टको काउन्सिलहरूमा, कुराहरूमा, उनीहरूको जीवनको जसरी ढाँचा छ त्यसमा चल्दैन। भनेपछि हामी यो भजन सङ्ग्रह 1मा के पाउँछौँ भन्दाखेरि चाहिँ दुईटा व्यक्तिको विषयमा पाउँदछौँ। एउटा व्यक्ति चाहिँ को भन्दाखेरि जो चाहिँ धर्मी, अनि अर्को व्यक्ति चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ विकेट, दुष्ट। यहाँ के भन्छ भने चाहिँ धनियाको त्यो व्यक्ति जो दुष्टको युक्ति अनि तरिकामा चल्दैन, तर परमप्रभुको उपस्थितिमा त्यो रहन्छ, दिनरात वर्णन गर्छ कि त्यो व्यक्ति चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो बेला कि त्यो व्यक्ति चाहिँ एउटा धर्मी व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको पर्छ। अनि अलिक तल यसो लेख्छ, परमेश्वरले धर्मीको बाटोलाई नजर राख्नुहुन्छ, तर दुष्टको मार्ग चाहिँ विनाश अनि खतम हुन्छ। अनि धर्मी भनेको अर्थ चाहिँ के हो भन्दाखेरि people of God, according to Psalms 1, जो ख्रिस्टमा छ, जो परमेश्वरमा छ, जो परमेश्वरमा छ, जो ख्रिस्टमा छ, परमेश्वरमा भएर जिउने व्यक्तिहरू। अनि दोस्रो कोरिन्थी 5:17 हामीलाई के भन्छ भन्दाखेरि जो ख्रिस्टमा छ त्यो चाहिँ नयाँ छ, पुरानो कुराहरू उनीहरू चाहिँ बितिगएको छ। हालेलुया। तपाईँले मसँग भन्नुहोस् त, उहाँले यदि हामी ख्रिस्टमा छौँ भने
यदि हामी ख्रिस्टमा छौँ भने
हाम्रो पुरानो स्वभाव अनि जिन्दगी,
हाम्रो पुरानो स्वभाव अनि जिन्दगी,
हाम्रो पुरानो हार अनि लज्जितपनहरू,
हाम्रो पुरानो हार अनि लज्जितपनहरू,
यो हाम्रो जीवन होइन,
यो हाम्रो जीवन होइन,
कारण ख्रिस्टमा भएको कारणले गर्दा,
कारण ख्रिस्टमा भएको कारणले गर्दा
हामी नयाँ भएका छौँ।
हामी नयाँ भएका छौँ।
तर को चाहिँ ख्रिस्टमा उनीहरू जो चाहिँ दुष्टको मार्गमा हिँड्दैन? उहाँको आत्माले आज बिहान हामीलाई कुरा भन्न चाहन्छ, हामी क्रिस्चियनहरू, विश्वासीहरू, हामी ख्रिस्टमा जिउन जरुरी छ। यदि तपाईँ ख्रिस्टमा छ भने तपाईँको वर्तमान अवस्था, तपाईँको मित्रताले तपाईँलाई कसरी हेरिरहेछ, तर तपाईँ ख्रिस्टमा भएको कारणले गर्दा तपाईँको छेउको व्यक्तिभन्दा आशिषित बेसी हुनुहुन्छ। किन तपाईँ ख्रिस्टमा छ? तपाईँको आफ्नो मित्रतालाई भनिदिनुहोस्, तपाईँले मेरो वर्तमानको दिनलाई हेरेर तपाईँले मलाई कम्पेयर नगर्नुहोस्,
तपाईँले मेरो वर्तमानको दिनलाई हेरेर मलाई कम्पेयर नगर्नुहोस्, तर म ख्रिस्टमा छु, मेरो जीवन अरूभन्दा प्रशस्त हुनेछ, अरूभन्दा आशिषित हुनेछ।
तर म ख्रिस्टमा छु अनि मेरो जीवन अरूभन्दा प्रशस्त हुनेछ, अरूभन्दा आशिषित हुनेछ।